नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई हाम्रो यो बक्रानी सोमा। सुरु गरौँ आजका ताजा र बाँकी खबरहरू यो 2021 को नाम लिएर। नेपालमा आजभोलि टिकटकको क्रेज धेरै बढेर मान्छेहरू आफ्नो मतलब नगरेर भिडियो बनाइरहेका छन्। त्यसैले तपाईँले देखिहाल्नुभयो दाङमा एकजनाको मृत्यु पनि भएको छ। यस्तै क्रेजको कारणले भारत सरकारले पनि टिकटक ब्यान गरेको थियो, तर नेपाल सरकारले बन्दै गरेको छैन। किन यो गर्नुपर्छ नि? यो टिकटक भन्ने कुरा मान्छेलाई बिगार्ने चिज हो। यो टिकटक ब्यान गरेन भने मान्छेहरू आजभोलि सबै बिग्रिएको छ। हाम्रो बच्चा बच्ची हेर्नु न, मैले भनेको मान्दैन यार, उसले टिकटक बनाइरहेको छ। खास भन्नुपर्दा अझ पुरुषहरूलाई, विवाहित पुरुषहरूलाई, महिलाहरू सबै टिकटक बनाइरहेको छ, पुरुषहरूले सबैले खाना पकाउनु परेको छ। यो त भएन त सरकार, यो त पुरुषहरूलाई पेल्ने नै काम भयो। तपाईँहरूले आजदेखि ब्यान गरिहाल्नुहोस् टिकटक, नत्र भने हामी त सधैँ गुलामीमा बस्नुपर्छ। स्वास्नीको बेकारको लाइफ छ यार हाम्रो।
हमारी शादी में।
के तपाईँ पनि म जस्तै स्लिम बडी बनाउन चाहनुहुन्छ?
अरे यार क्यामेरा यता छ यार, यता है तेरी।
ए के तपाईँ पनि म जस्तै स्लिम बडी बनाउन चाहनुहुन्छ?
अरे यार यता सिधा छ, सिधा। लो
ए यता हो, ल ल, के तपाईँ पनि यस्तो स्लिम बडी बनाउन चाहनुहुन्छ? एक समय म पनि तपाईँहरू जस्तै मोटो भैँसी थिएँ।
मोटे मोटे मोटे
मोटे मोटे है, मोटेलाई हेर त भाइ।
आयो मोटे, ए मोटे गयो गयो गयो।
मोटे
यस्तो हेर्नुहोस्, अहिले चाहिँ कस्तो छु, कसरी थाहा छ? तपाईँले यो हाम्रो कम्पनीले उत्पादन गरेको सिन्की, जसलाई तपाईँले लगेर साँझ बिहान तातो पानीमा रातो हुने गरी उमालेर खानुहोस्, अनि त्यसपछि तपाईँले एक महिनाभित्र यस्तो ह्यान्डसम बडी बनाउन सक्नुहुन्छ।
ओइ मासला, कहाँ चिन्की बेच्ने कुरा गरिरहेको छस् हँ?
त्यो बाबाले यार अबेलाको बेलाको बोलाउँछन् यार।
को बड्डो गराउने?
अरे दाइ चिन्नु भएन, तपाईँलाई बिहान आउने बेला नाङ्गे खुकुरीले लखट्थे तिनी बड्डा।
ओए मासला।
अब लागौँ विश्रामपछिको समाचार। हाम्रो केपी ओली सरकारले वैशाखमा पुनर्निर्वाचन गर्ने घोषणा गर्नुभएको छ। तपाईँहरूलाई देखाइदिन्छु उहाँको भिडियो, हेर्नुहोस् अब भिडियो।
नमस्कार मेरा साथीभाइहरू तथा मेरी प्यारी विद्या। आज चाहिँ हाम्रा केही अपोजिसन पार्टीहरूले गर्दा म र मेरी विद्याले निर्णय गरेका छौँ कि आउने 2078 सालको वैशाखमा पुनः निर्वाचन हुनेछ, किनभने म फेरि घुस खानु पर्यो नि त।
केपी सरकारको निर्णय सुनिसकेपछि एकजना व्यक्ति हुनुहुन्छ जसले कि यसको विरोध गर्न चाहनुहुन्छ, किन पुनर्निर्वाचन गर्ने? यसको लागि हामी उहाँसँग कुरा गर्नेछौँ, कनेक्ट हुनेछौँ। तपाईँ पनि जोडेर बसिराख्नुहोस् है। हेलो,
हेलो,
सुन्ने यता त सुन्ने, उता सुन्यो कि सुन्नेन?
सुन्नेन सुन्नेन के रोक्नु है।
सुन्नेन?
है भाइ इयरफोन देऊ। सुन्ने सुन्ने।
तपाईँ यो पुनर्निर्वाचनको बारेमा के भन्न चाहनुहुन्छ?
लामो लामो हाम्रो बड्डो त लामो छैन भन्नु, त्यही भएर सायद फाइदा होइन होला लामो।
म यही भन्न चाहन्छु कि यो देशमा सबैजना मासु भात खानको लागि एउटा भोट हालिदिन्छन्।
यहाँ त देख्दा नि मगर भन्ने।
हेर्नुहोस्, सब नेताहरू चोर छन्। अब कोही नेताहरू देशै बनाउँदैनन् त के गर्नु मैले? म किन भोट हाल्नु?
यस्तो त हुँदैन त यार। तपाईँ यस्तो पढे लेखेको व्यक्ति भएर चुनाव गर्दैन भन्ने पाइँदैन त यार। तपाईँ त यस्तो जाने बुझेको मान्छे। अरे यार, तपाईँलाई थाहा छ यो भोट हाल्नु हाम्रो मानव अधिकार हो। हामीले भोट हाले पनि राम्रोलाई हाल्नुपर्छ, नराम्रोलाई होइन। कोही कोही मान्छेहरू मासु भातको लागि पनि भोट हाल्न गइदिन्छ। अन्त पेट्रोल, तपाईँ जस्तो पढे लेखेको बुझेको मान्छेहरू त घरमा बसेर हुन्छ?
मासु भात बाँडेर राखेको त्यहाँ, मासु भात जाउँ।
त जस्तो मासु भात खानलाई एउटा भोट दिने हाँ?
साले पेट्रोल पनि बाँडेर, पेट्रोल म त लागेँ।
हेर्नुहोस् न, पेट्रोलको लागि र मासु भातको लागि। हुन त पेट्रोल पनि बाँडिरहेछ, मासु भात पनि दिइरहेछ। ए बे भाँडमे जा, देशभक्ति शेषभक्ति है।
अरे यार, यो पनि गयो यार। तपाईँहरूलाई थाहै छ यार, सब नेपाली एउटै हो। दिमाग सब कहाँ गयो कहाँ गयो। अब यतिसम्म त भिडियो हेरिहाल्नु भयो, त्यसैले हाम्रो च्यानललाई त्यो रातो रातो छ नि मेरो पान जस्तो, त्यसलाई सब्सक्राइब गरिदिनु।
ल आजबाट हाम्रो यो नेताजीको मान्छेले चलाउने। ल
अरे डाइरेक्टर साहब, म त इन्टरभ्यूमा पास भएर आएको हो।
अरे भाइ भाँड्ने जा भोसडी त पास हो पनि हो, मलाई मतलब छैन। आजदेखि हाम्रो नेताजीको मान्छे बस्छ, काम गर्छ। ल भोसडी निक्ले।
अरे यार के हो यार, जहाँ पनि यार पोलिटिक्स। म त गएँ अब यहाँदेखि, यो देश छोड्नु।